बेला मसँग संवाद गर्नको लागि पुन्य गौतम हुनुहुन्छ। पुन्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हजुर, संस्कृति पार्टीले हर्क साम्पाङले चाहिँ आज स्वयम्भू एरियामा हैन श्रमदान गरेर सरसफाइ गर्नुभयो, यसलाई कसरी हेर्नुभयो तपाईँले?
आहा हा, धरानमा जुन काम उहाँले गर्नुभएको थियो, श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, श्रमलाई संस्कृति बनाउनुपर्छ, बसी खानु हुँदैन, लुटी खानु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, अपराध गर्नु हुँदैन, पसिना बगाउँ, मेहनत गरौँ भन्ने उहाँको जुन जीवन मूल्य थियो, राजनीतिक भ्यालु पनि त्यही हो उहाँको पोलिटिकल भ्यालुज हो।
हजुर,
उहाँले त्यसलाई निरन्तरता दिन काठमाडौँमै आएर स्वयम्भू क्षेत्रमा श्रम शिविरमा श्रम गर्नुभयो। यसको मतलब उहाँले आफ्नो पहिचान, आफ्नो जुन ढङ्गको एउटा काम छ त्यसलाई निरन्तरता दिएको देखियो। हेर्नु त अरू बसी बसी खाने, मिटिङ गर्ने, सेटिङ गर्ने, शनिबारको दिन मनोरञ्जन गर्ने, मुभी हेर्ने, रमाइलो गर्ने, अब यो ठट्टा गर्ने, हाँसखेल गर्ने, खानपिन गर्ने गर्छन् होइन।
आज शनिबारको दिन होइन? अझै हो।
तर उहाँ त एकदम श्रम गरेर आफूलाई प्रमाणित गरिरहनु भएको छ। वाह, स्याबास, क्या बात। सांसद होस् त हर्क साम्पाङज्यू जस्तो, विपक्षी दलको नेता होस् त हर्क साम्पाङज्यू जस्तो, जसले धुलो गुद्रीमा चटाइमा बसेर, हिलो धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि हिजो पनि योगदान गर्नुभयो, आज पनि गर्नुभएको छ। उहाँले अब एकाथरी सांसदले काठमाडौँमा जिम जोइन गरेर ज्ञानेन्द्र शाही लगायत, म भन्छु तपाईँहरूले जिम जोइन गर्नै पर्दैन आजदेखि।
होइन, एउटा सांसद फेरि घरमा बुढीलाई चाहिँ गाडी छाडेर अनि साइकल चढेको नाटक गरे होइन?
अनि हेर्नु त कस्तो नाटक, आमामामा, ब्याङ्कमा लाखौँ करोडौँ खातामा पैसा थुपार्ने, बाहिर सर्वहाराको ढोङ गर्ने, अरू त अरू हर्क साम्पाङज्यूले पनि विगतमा वा हो भनेको महावीर पुनको हेर्नु त राष्ट्रियताको विषयमा त्यति घातक अभिव्यक्ति आउँछ, ए देश भने के हो र बन्छ बिग्रिन्छ भनेर बोल्छन्। आज त किताब बेच्ने रे, तपाईँ किताब बेच्ने होइन के, श्रम शिविरमा जानुहोस् महावीर पुनजी, त्यहाँ पसिना बगाउनुहोस्। किताब बेच्ने भन्यो, कारखाना खडा गर्छु भन्यो, जहिले राजनीति गर, जनताको आँखामा छारो हालो, यस्तो काम नगर्नुहोस्। र म फेरि पनि के भन्छु भने हर्क साम्पाङज्यूको यो काम स्तुत्य छ र ज्ञानेन्द्र शाही लगायतका विपक्षी दलका नेताहरू पनि अहिले त उहाँ अघोषित रूपमा बालेन शाहको प्रशंसा गर्ने, एमसिसीको विरोध नगर्ने।
होइन, आज बालेन शाहलाई रवि लामिछानेलाई भेट्न गयो भन्ने कुरा आयो ज्ञानेन्द्र शाहको। हेर्नु त उपसभामुख हामीलाई चाहिन्छ भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ भन्ने कुरा छ। यता श्रम संस्कृतिले हामी उठाउँछौँ महिला उम्मेद्वार, अब नयाँहरूले नयाँलाई बटाल चाहिँ हाल्दैन, हामी परीक्षा गर्छौँ, परीक्षण गर्छौँ भनिराख्नु भएको छ अर्को साम्पाङले, भन्नुहोस् त।
भनेपछि अब वास्तवमा एउटा नैतिक रूपमा त श्रम संस्कृतिलाई दिँदा राम्रो हो, राप्रपालाई दिन मिल्दैन, किनभने उहाँहरू होइन पाँचौँ मात्रै होइन, उहाँहरूले त राजतन्त्र ल्याउँछौँ भन्नुभएको छ, यो व्यवस्थै मान्दैनौँ भन्नुभएको छ।
पाँचौँ शक्ति हेर्नुहोस् त, छैटौँ हो।
एक त संसदीय प्रणालीमा चुनाव लड्ने कुरामा राजाकै आपत्ति छ, उहाँहरूको आराध्य देव राजाले नै चुनाव नचाहेको स्थितिमा संसदमा पाउने जति जम्मै पद क्वाप्ल्याके घप्ल्याके तलब भत्ता रासन इधर उधर पाए जति सुविधा क्वाप्ल्याके खाने, गरम गरम खाने, मर्याङ मर्याङ चबाउने, अनि त्यसपछि ठुला कुरा गर्न सुहाउँदैन। उहाँहरूले राप्रपाको चाहिँ वास्तवमा उपसभामुख पदमाथिको दाबीलाई सिधै खारेज गरिदिए हुन्छ। बाँकी रह्यो नेकपा एमाले। अब नेकपा एमाले अहिले पद दाबी गर्दै हिँडेको छैन, तर उसको अधिकार हो कि त काङ्ग्रेस कि एमाले।
हो
तर होइन नयाँलाई हेर्नुपर्छ भन्ने हो भने श्रम संस्कृति हर्क साम्पाङज्यूको दाबी प्रष्ट छ।
हो
ठुलो दलको हैसियतले दोस्रो ठुलो दल काङ्ग्रेसले दाबी गर्ला अथवा माओवादीले पनि जोर सोरबाट कुरा उठाउला, माओवादीको पनि दाबी पुग्दैन। या त श्रम संस्कृति या एमाले वा काङ्ग्रेसलाई दिनु उपयुक्त हुन्छ। अब यो पद भागभन्डा गर्ने कुरा होइन। हेर्नु नेपालमा कस्ता क्वालिटी यस मान्छे आयो, कुनै समय रेस्टुरेन्टमा काम गर्ने, म्यान पावर चलाउने, कन्सल्टेन्सी चलाउने, कानुनको ज्ञान नभएका, नपढेका, नलेखेका मान्छे ठुला भए होइन, राष्ट्रिय सुरक्षाको र पनि थाहा नभएका, मन्त्रालय मन्त्रालयमा ओछ्यान लगाएका, हामी यस्तै त हो नि ब्रो शैलीमा हवलदारले गर्ने काम गर्नेहरू ठुल्ठुला मन्त्री भए होइन, राज्य प्रशासनको शिर निहुरिएको छ। भनेपछि यो राज्यमा चकाचौध गर्ने यो आदि इत्यादि फेसन चलेको छ। हर्क साम्पाङको ट्रेडमिलमा जाने होइन ज्ञानेन्द्र शाहीजी, हर्क साम्पाङ गएको श्रम शिविरमा गएर पसिना बगाउनुहोस्।
हो। उहाँले त दार्चुलाको तुइन हटाएर पुल बनाउन यही 24 गते शिलान्यास गर्ने भन्ने कुरा गर्नुभएको छ, कसरी हेर्नु यसलाई?
निकै राम्रो, धेरै राम्रो, यो गर्नुपर्छ। र तुइन विस्थापन अहिलेको आवश्यकता हो र दार्चुलामा रहेको तुइन विस्थापित गरेर जसरी झोलुङ्गे पुल बनाउनको निम्ति अन्तिम तयारीमा उहाँहरू जुट्नु भएको छ, यो राज्यले चाहिँ किन सहयोग गर्दैन? कि किन बोल्दैन, किन सहयोग गर्दैन?
होइन, किन बोले होइन यो सरकार किन?
किनभने भारत चिनिन्छ भन्ने डर छ यसलाई। हिजो पार्लियामेन्टमा स्पष्ट रूपमा उठाउनु हो त अर्घ साम्पाङले, सीमावर्ती क्षेत्र सङ्केत उहाँले लिपुले कुरा गरेको त्यो क्षेत्रमा राज्यको सुरक्षाकर्मी यानि कि सेना जानु पर्यो। सेना सलामी गुलामी मलामीको लागि होइन, राष्ट्रको सुरक्षा गर्नको लागि हो, देशको रक्षा गर्नको लागि, रगतले सीमारेखा कोरिएको हाम्रो देशको भूगोलको इतिहासको रक्षाको लागि सेना हमेसा खडा रहनुपर्छ। यो नेपाली सेना हो, यो कसैको गुलामी गर्ने, कसैको सवारी निजी बडीगार्ड, पर्सनल बडीगार्ड होइन भनेर उहाँले भन्नुभएको छ। र अब लिपुलेखकै सन्दर्भमा पनि खोइ त यो सरकारको केही पनि अडान छैन। हिजो केपी शर्मा ओलीज्यूलाई बालेन शाहजीले स्ट्याटस लेखिवरी सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा जाँदै हुनुहुन्छ, त्यहाँ तपाईँले लिपुलेख हाम्रो स्पष्ट रूपमा हाम्रो अखण्ड भूगोल हो, यसलाई ट्रान्जिट पोइन्ट व्यापार बिन्दु बनाउन पाइँदैन भनेर आफ्नो तर्क राख्नु पर्यो, कन्भिन्स गर्नु पर्यो, अडान राख्नु पर्यो भन्नुभएको थियो। अडान राख्नुभयो र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले पनि त्यसलाई सदर गर्नुभयो र चिनले हात ठडा भारतको एकतर्फी व्यापार घोषणा समाप्त भयो। अहिले जुनदेखि, यही जुनदेखि अब 1-1.5 महिनाभित्र भारतले एकतर्फी रूपमा चिनसँग त्यसलाई पारवहन बिन्दु बनाएर, व्यापार बिन्दु बनाएर व्यापार गर्दैछ। के बालेन सरकारले हिजो आफूले लेखेको स्ट्याटसमा अडान लिन्छ? उसले ग्रेटर नेपालको नक्सा हिजो नगरपालिका प्रमुख हुँदा बालेनले राखे, अहिले राखेका छन्। अनि लिपुले कालापानी लिम्पियाधुरामा नेपाली सेना पठाउन सक्छन्, प्रशासनिक इकाइ गठन गर्न सक्छन्, त्यो गर्नु पर्यो। स्टन्ट मात्रै गर्न भएन। महँगीले ढाड भाँचिएको छ। तपाईँलाई एउटा कुरो भनौँ, अहिले सरकारको चालु खातामा रहेको पैसाले जम्मा 8 महिनाको आयात धान्न सक्दैन। सेयर मार्केट ओह्रालो लागेको लागै छ, नेप्से परिसूचक एकदम निराशाजनक छ, अनि क्यापिटल मार्केट ध्वस्त हुने क्रममा छ, घर जग्गाको कारोबार ठप्प छ, ब्याङ्कले अन्नेसेसरी पब्लिकको सम्पत्ति खाइदिने क्रम दिन दुगुना रात चौगुना छ। शङ्कर अग्रवाल जो जगदम्बा गुरुको मालिक हुन्, उनलाई पक्राउ गर्नुभयो, दीपक भट्ट पक्राउ गर्नुभयो, गर्नुहोस्, त्यो तपाईँको असाइनमेन्ट हो। तर महँगी यति अचाकली बढेको छ।
होइन, अहिले त किमजोङ पनि पक्राउ पर्यो भन्ने कुरा आयो त। किमजोङ चाहिँ थुप्रै मान्छे
किमजोङ हत्तेरिका, तपाईँ जस्तो जिम्मेवार पत्रकार कहिल्यै ठट्टा नगर्ने, आज अप्रिल फुल पनि होइन, मलाई बेवकुफ नबनाउनु न। Democratic People's Republic of Korea यानि कि प्रजातान्त्रिक जनगणतन्त्र कोरियाका सर्वोच्च नेता किम जोङ
होइन होइन, उहाँ किम भने होइन, नेपालमै यहाँ अब के गुन्डागर्दी गर्ने किमजोङ भन्ने कुरा आयो, या त स्याललाई पनि छोडेनन् प्रहरीले भन्ने कुरा आयो कि।
हो रे। ए स्याल भन्ने चाहिँ एकजना गुन्डा नायकको नाम हो, किमजोङ पनि रहेछ होइन? कि हाम्रो पुरानै शान्तिराज त होइन, उहाँ त गुन्डागर्दी गर्नुहुन्न, अमेरिकामा हुनुहुन्छ।
तर उहाँको लुक्स पनि किमजोङ जस्तै देखिन्छ है।
ए अँ यो किमजोङ भन्ने चाहिँ यहाँको गुन्डा नायकै भन्ने कुरा आयो होइन। पक्ड्नुहोस्, सब पक्ड्नुहोस्। यो हिजो सर्वेन्द्र खनालजी आइजी हुँदा अथवा अच्युत कृष्ण खरेलले उयो पञ्चायतमा रमेश खरेलले पक्राउ गरेकै हुन्। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति। अब किमजोङका पनि माइबाप तीभन्दा पनि खतरनाक गुन्डाहरूको गुन्डा, महागुन्डा, जसले सिंहदरबार जलायो, BICC संसद भवन जलायो, जसले नेपालको सर्वोच्च अदालत जलायो, त्यो यस्ता झिङ्गे दाउ लगाउने गुन्डाभन्दा पनि महागुन्डा यिनलाई पक्रिने दिन पनि छिट्टै आओस्। अर्क साम्पाङले भनिरहनु भएको छ, सिंहदरबारको जलेका भित्ताहरूले, सर्वोच्च अदालतका ती जलेका खण्डहरहरूले, भग्नावशेषहरूले न्याय खोजिरहेका छन्, त्यसलाई न्याय कहिले दिने? 24 गतेको घटनाको विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी अनुसन्धान गर्नुपर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन र अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यतामा हामी दृढ छौँ।
होइन, अब नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले समेत प्रधानमन्त्री बालेन शाहलाई खुला पत्र लेख्नु भएछ र उहाँले भन्नुभएको रहेछ, केपी ओलीलाई छाडिदिनुहोस्, वृद्ध अवस्थामा पुगेका केपी शर्मा ओलीलाई किन अपमानित हुने गरी हिरासतमा राख्नुहुन्छ, उहाँलाई थुन्नका निम्ति जे जे तथ्य जम्मा गरिएको ती सबै अदालतबाट प्रमाणित भएपछि थुनेर कारवाही गर्नु भए हुन्न र भनेर खुला पत्र लेख्नु भएको छ। कसरी हेर्नुभयो वामदेवको यो?
होइन, मानवता राख्नुपर्छ कि केपी शर्मा ओलीज्यूको व्यक्तिगत स्वभाव अररो होला, अलिक अप्ठ्यारो हुनु होला, प्रतिशोधी पनि होला होइन, पार्टीभित्र धेरैलाई अवसरबाट वञ्चित गर्नु होला। तर केपी शर्मा ओलीको निकट अतीतका कुराहरू गर्ने हो भने 72को नाकाबन्दी सामना गर्नुभयो। नेपाललाई ल्यान्ड लक कन्ट्रीबाट ल्यान्ड लिङ्क कन्ट्रीको जियो पोलिटिकल स्टाटसमा फेर्नुभयो र नेपालमा कहिल्यै नाकाबन्दी नहुने गरी trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भयो। उहाँको पहिलो कार्यकालमा 7.6% सम्म जिडिपी वृद्धि दर हासिल भयो र अहिले पछिल्लो समय पनि 6.5% वृद्धि दर थियो। अहिले सुशीला कार्कीको हुँदै बालेन शाहजीको पालामा आउँदा 4% लगभगमा वृद्धि दर अडिएको छ। मैले तपाईँलाई भने अहिले शोधनान्तर व्यापार घाटा चुलिँदो छ र आयात धान्न सक्ने अवस्था छैन र राज्यको चालु खातामा पैसाको अभाव छ, डलर थुप्रिने कुरामा कमी आएको छ, रेमिट्यान्स 10% दरले घटेको छ, महँगी 35% दरले बढेको छ, गरिबी 27% दरले बढेको छ। भनेपछि देश आर्थिक रूपमा क्रास हुँदैछ। तपाईँले के चमत्कार गर्न खोजिरहनु भएको छ? महँगी घटाउनु भएको छ, गरिबी घटाउनु भएको छ। केपी शर्मा ओलीले त भयङ्कर ठुला राष्ट्रवादी अपराधहरू गर्नुभयो, जस्तो कि उहाँले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्नुभयो। दोस्रो अपराधको रूपमा उहाँले 2079 साल असार 6 गते शेरबहादुर देउवाको कान फुकेर स्टेट पार्टनरसिप प्रोग्राम, जसले नेपालमा अमेरिकी सेना भित्राउने तारतम्य गर्थ्यो, एसपिपीलाई उहाँले खारेज गराइदिनु भयो। परिणामस्वरूप जर्ज स्वराजले ओपन सोसाइटी अन्तर्गत फन्डिङ गरेर अमेरिकामा स्थापना गरेको अमेरिकी स्वतन्त्र पार्टी, अमेरिकन फ्रिडम पार्टीको नेपालको फ्रेन्चाइज, नेपाल च्याप्टर जस्तो देखिने रासपा 2079 साल असार 7 गते स्थापित भयो। यो तथ्य पनि हामीलाई थाहा छ। र केपी शर्मा ओलीज्यूले वास्तवमा सदनमा बहिष्कार गरेर उहाँ एमसिसीलाई उहाँले सकेसम्म मोहरा मार्फत टेबल हुन दिनुभएको थिएन, तर टेबल जोर जबरजस्ती गरियो, तर एमालेलाई उहाँले बहिष्कार गर्न लगाउनु भयो। पास भएको एमसिसीलाई पनि कार्यान्वयन गर्नु भएन। बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभलाई तीव्र गतिले अगाडि बढाउनु भयो र साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर उहाँले त्यसको एमओयुमा हस्ताक्षर गर्नुभयो। झापाको कमल गाउँपालिका अन्तर्गत 2200 बिघा जमिनमा औद्योगिक पार्क स्थापना गरेर लाखौँले रोजगारी पाउने अवस्था सृजना गर्नुभयो। निजगढ काठमाडौँ फास्ट ट्र्याक, अनि त्यसपछि त्यो यहाँ उसको सुरुङ मार्ग होइन, यो नागढुङ्गाको त्यो सबै ब्रेक थ्रु गर्नुभयो। भन्नाले केपी शर्मा ओलीज्यूले पछिल्लो समय गरेका राष्ट्रवादी र विकासको कामबाट औडा भएर खास गरी भन्ने हो भने पश्चिमाहरूको रणनीतिलाई काउन्टर दिएर नेपालमा खरबौँ लगानी चाइना मार्फत भित्रिने अवस्था बनाएपछि एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, दीपक भट्ट बिचौलिया होलान्, कमिसन एजेन्ट होलान्, हतियार तस्कर होलान्, तर गेजुवा लगायतका कम्पनीहरूलाई मध्यस्थता गराएर बुढी गण्डकी बनाउन अगाडि बढाउने उनी नै हुन्। वास्तवमा चाइना समर्थित व्यक्तिहरू, चाइनाले सँग जोडिएका बिचौलियाहरू अथवा रियल इस्टेट कारोबारीहरू, हस्पिटालिटीमा लगानी गर्नेहरू, चाइनासँग जोडिएका सब मान्छेलाई जेल हालिदिने, यो के हो? त्यसपछि हर्क साम्पाङले अस्ति ठिकै भन्नुभएको छ कि सामाजिक सुरक्षा भत्ता अन्तर्गत 75 वर्ष पुग्नेलाई मात्रै वृद्ध भत्ता दिने अविवेकी निर्णय यो सरकारले गरेको छ र यसमा हर्क साम्पाङले आवाज उठाउनु भएको छ। हामीले बारम्बार भनेका छौँ।
होइन, अर्थ मन्त्रालयले त्यो विषय कुनै निर्णय भएको छैन भनेर भन्न थालिसक्यो।
अनि 100 बुँदामा त समेटिएको छ नि त, हामीले त त्यही बुँदा हेरेको, बालेन शाहजी बोल्नु भएको छैन। त्यति मात्रै होइन, पब्लिकको खातामा रहेको 10 वर्षदेखि ट्रान्जेक्सन नभएको, कारोबार नभएको चल्ती मुद्दती वा बचत खातामा रहेको पैसा 35 दिने सूचनाको आडमा जसरी सर्लक्कै तानेर सहकारी पीडितको घर घरानाबाट असुल उपर गर्ने पैसा चाहिँ यिनीहरूले के गर्ने भए भन्दा हाम्रो पब्लिकको खातामा रगत पसिना आँसु सिन्चित गरेर उनीहरूले खोलेको खाताबाट तानेर यो एउटा फाइनेन्सियल क्राइम उनीहरूले गर्दैछन्। यो कुरोको हर्क साम्पाङले विरोध गर्नुभएको छ। त्यति मात्रै होइन, जीवी राई, यो सरकारले जीवी राईको विषयमा चाहिँ मतलबै किन गर्दैन के? सहकारीका ठगहरूको विषयमा यसले किन गर्दैन? आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट पनि खोजेर कारवाही गर्नुपर्छ। ज्ञानेन्द्र शाहीले पनि भन्न त अब त्यो उसमा भनेछ नि त, यो प्राइम टेलिभिजनमा गएर केपी शर्मा ओली रमेश लेखकले गोली हान्न लगाएको प्रमाणित हुँदैन भन्नाले चेन अफ कमान्डको आधारमा हेर्नु त पूर्वाग्रह रबरको गोली हान्नु भनेर आदेश दिएको भन्ने सिडिओलाई चाहिँ बिहान पक्रिएर बेलुका छोडिदियो। तर केपी शर्मा ओलीज्यूले जसले रिटर्न आदेश दिएको काहीँ प्रमाणित हुँदैन र प्रमाणित गर्नु छ भने गर्नु न त। वामदेव गौतमले ठिकै भन्नुभयो, प्रमाणित भयो भने सजाय भोग्न हर कोही तयार हुन्छ। तर एउटा रामबहादुर थापा बादल जस्तो देशभक्त व्यक्ति नेकपा एमालेको कार्यवाहक अध्यक्ष हुनुहुन्छ, उहाँले लिखित भाषण पढ्नुभयो, त्यहाँ उहाँले टिओबी अर्थात् तिब्बत ओरिजिन्स ब्लडलाई एक्सपोज गर्नुभयो र राज्य प्रणालीमा भएका विकृति विसङ्गति फ्री तिब्बत मुभमेन्ट गरेर नेपाललाई अस्थिर बनाउनेहरूको उहाँले मुखौटो उतार्नुभयो। उहाँ स्याबास भन्नुपर्नेमा हर्क साम्पाङ र उहाँको प्रस्तुति त हेर्न सुन्न लायक थियो पार्लियामेन्टमा। आज उहाँको अनावश्यक खुनकुत्रो भइरहेको छ। ए बाबा, मन्त्रालयको सोफा सेटमा को ढसबस सुत्यो, कुन चर्पी प्रयोग गर्यो, अनि महावीर पुनले कहाँ स्टोभमा अथवा ग्यासमा खाना पकायो, यो कुनै विषय हुन्छ? एक त निम्न चेतना भएका र खल्लीबल्ली टाइपका हाकारे सोसियल मिडिया कर्मीहरूले यस ढङ्गको दुष्प्रचारलाई हावा दिइरहेका छन्। खोइ त बाचा प्रतिबद्धता खोइ? 100 दिनभित्र सहकारी पीडितहरूको बचत कसरी फिर्ता गर्छन्? 5 वर्षभित्र $100 बिलियन GDP कसरी बनाउँछन्? 5 वर्षभित्र 30,000 किलोमिटर सडक नेसनल हाइवेमा कसरी जोड्छन्? 5 वर्षभित्र राष्ट्रिय प्रसारण केन्द्रमा नेपाल विद्युत प्राधिकरणको नेसनल ग्रिडमा 15,000 मेगावाट बिजुली कसरी जोड्छन्? अनि त्यसपछि देशमा आन्तरिक लगानी छैन, भुक्तानी सन्तुलन राम्रो छैन, विदेशी लगानीकर्ता खास गरी चाइनिजहरू निराश भएर फर्किसके। अब हिजो चाइनाले बनाइदिएको ट्रली बस होस्, कोदारी राजमार्ग होस् कि अथवा एक हिसाबले भन्नुपर्दाखेरि जनकपुर चुरोट कारखाना या तपाईँको हिमाल सिमेन्ट, भ्रिकुटी कागज कारखाना, ती सब कौडीको दाममा बेची खाए नवउदारवादको नाममा। त्यसलाई पुनर्स्थापना गर्ने कि नगर्ने त्यसतर्फ सरकारको ध्यान छैन, औद्योगिकरणको कुरै छैन। अब देश आर्थिक रूपमा क्र्यास भएको छ। ठुला ठुला लगानीकर्ताहरूले हस्पिटालिटी अनि त्यसपछि रियल इस्टेटमा गरेको खरबौँको लगानी लगिसके। यहाँबाट भनिन्छ माडवारीहरू ठुलो पैसा लिएर पुँजी पलायन गर्दैछन्, गरिसके भन्नाले देश आर्थिक रूपमा खोक्रिएको छ। यो तथ्य लुकाएर हुन्छ सेवा?
होइन हजुर, केपी ओलीको विषयमा त अब जम्मा 2 दिन मात्रै अस्ति शुक्रबार थपियो के अरे, भनेपछि त अब उहाँको त यही आइतबार उहाँ छुट्न सक्छ, किनभने अदालतले पनि धेरै समय दिएन भन्ने कुरा आयो। कसरी हेर्नु भएको छ यसलाई?
हुनसक्छ, किनभने यो सरकारले, मैले बारम्बार भनिरहेको छु जनक सर, तपाईँ पढे लेखेको पत्रकार, कानुन विधि थिति नियम केही नजान्ने हामी यस्तै त हो नि ब्रो शैलीका मान्छेहरूले राज्य प्रशासनमा हाबी गरेपछि के होला? अब कानुनको बाटो बहुत कच्चा छ, हेर्नुहोस् है। अनि सरकारी गाडीको रफ्तार 120 किलोमिटर छ, अब गाडी थोत्रो छ, एक्सिलेटर, क्लच, ब्रेक केही पनि ठिकठाक छैन, स्पिड ब्रेकर छैन भन्ने बित्तिकै कहाँ गएर बल्ड्याङ खान्छ भन्ने नै थाहा छैन। त्यसकारण आवेशमा गरेका निर्णयहरू, भ्लादिमिर जेलेन्स्कीले यसै गरी स्टन्ट गर्थे रे के, मन्त्रालयमा सुत्ने त्यहाँ खाने, हामीलाई परिणाम चाहिएको हो। तपाईँले गुन्डागर्दी गर्नेलाई नियन्त्रण गर्नुभयो, गुन्डाहरूको गुन्डालाई चाहिँ किन गर्नुहुन्न? गर्नुहोस् न। अनि तपाईँले भ्रष्टहरू थुन्छु भन्नुभयो, जीवी राईको बारेमा राज्य किन मौन छ? हर्क साम्पाङज्यूले यही कुरा उठाउनुभयो। आज हेर्नुहोस्, हर्क साम्पाङले अँगालो हाल्नुभयो भन्ने कुरामा उहाँले त बयान दिइसक्नु भएको छ। भएछ के भने जब संसदको बैठक सिद्धियो, पछाडिबाट आएर कसैले कोट्याएछ, अँगालो मारेछ, यसो हेरेको त अहिलेको प्रधानमन्त्री बालेन शाहजी हुनुहुँदो रहेछ। नम्बर साटासाट भयो, त्यसपछि कुनै चुम्बाचाटी पनि भएको छैन, कुनै त्यस्तो भयानक आत्मीयता छैन। अब घन्टीवालाहरूले के प्रचार गरे भने ल त अब त हर्क साम्पाङ लपक्कै, अब बालेन शाहसँग माया प्रीति झाँगियो, अब यिनले विरोध गर्दैनन्, राष्ट्रियताको एजेन्डा उठाउँदैनन्, यिनी पनि फसे, ज्ञानेन्द्र शाही मोहित भए जस्तै यिनलाई पनि मोहित पारे भनेका छन्। अह, त्यो सम्भव हुँदैन। हर्क साम्पाङ भनेको देश जनता विकास समृद्धिको पक्षमा आवाज उठाउने, राष्ट्रियताको पक्षमा आवाज घनीभूत गर्ने, भ्रष्टाचार र विकृति विरुद्ध बोल्ने व्यक्तित्व हो। उहाँले सम्झौता गर्नुहुन्न। खास गरी 24 गतेको घटना, 23 गतेको घटनालाई दुधको दुध पानीको पानी बनाएर अनुसन्धान गर्ने कुरा होस् या जीवी राई पक्रने कुरा होस् या विकृति विसङ्गति विरुद्धको अभियान होस्, यसमा उहाँ ठिङ्ग उभिनुहुन्छ, यसमा सम्झौता गर्नु हुँदैन। म आशा भरोसा विश्वास गर्छु कि हर्क साम्पाङले यसमा कुनै केही प्रकारको सम्झौता गर्नुहुन्न।
हजुर, अब के छ यो देशको अवस्था, अब कसरी अगाडि बढ्ला, के सोच्नु भएको छ तपाईँले?
होइन, यो देशको अवस्था त अब हेर्नुहोस्, वास्तवमा भन्ने हो भने सस्तो प्रचारबाजीले लपेटेको छ, जनतालाई मोहित बनाएको छ।
होइन, काङ्ग्रेसका स्यालदेखि किमजोङसम्म पक्राउ पर्यो भनेर एकदमै चर्चा भइरहेको छ त अहिले।
ठिक छ त, पक्राउ गरौँ न। मैले भनिहालेँ, यी स्याल र किमजोङ जस्ता मान्छेका माइबापहरू सिंहदरबार जलाउने, स्कुल ड्रेसमा विद्यार्थीलाई सडकसम्म ल्याउने, मर्न बाध्य बनाउने, अनि त्यसपछि देशमा वितण्डा बचाउने, देश जलाउनेहरूलाई पक्राउ गरौँ त। ल त, यो दण्डहीनता अन्त्य होस् त। सवाल यो नि, यी झिङ्गे दाउ लगाउने गुन्डाहरूलाई त लगेर तपाईँको हिरासतमा राखेर अनुसन्धान गरेपछि बिचरा पानी पानी हुन्छन्। यिनीहरूको केही हैसियतै छैन, यिनीहरूबाट डराउनै पर्दैन, तर्सिनै पर्दैन।
होइन, केपी ओलीको समर्थनमा आउने एकजना बहिनी अमिषा पराजुलीलाई गाली गलौज गर्ने, पक्राउ परे भन्ने कुरा आयो, डिजिटल हिंसा गर्ने पक्राउ परे भन्ने कुरा आयो।
ल ठिक छ, पक्राउ गरौँ। अनि हर्क साम्पाङजीलाई गाली गलौज गर्नेलाई चाहिँ किन ज्वाइँ सरह पालेको छ, छोरी सरह पालेको छ कि क्या हो? यस विषयमा चाहिँ राज्य संवेदनशील हुनु पर्दैन हो।
ए उहाँलाई त मार्ने धम्की दिइयो होइन, घर जलाउने धम्की दियो।
उहाँको घर जलाउने धम्की दिने, मार्ने धम्की दिने।
मिडिया यो सिने क्षेत्रमा भनौँ न कलाकारिता क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका, विशेष गरी हास्य कलाकारको रूपमा होइन, सागर लम्साल बले भनेर चिनिने उनलाई चाहिँ बलात्कारको आरोप एकजना युवतीले लगाएकी छिन्। शुक्रबार मात्रै उनले लामो स्ट्याटस लेखिन्, एक वर्ष अगाडि घटना हो, मलाई चाहिँ अब उनी चिनी जानेकै, मेरो परिवारले पनि चिनी जानेको भन्ने हिसाबले अपार्टमेन्टमा लग्यो, तर उनले त राक्षस रहेछन् भनेर बलेलाई त्यो ढङ्गको शब्द प्रयोग गर्दै बलात्कारको आरोप लगाएका छन्। र अहिले यति बेलासम्मको सूचना हेर्ने हो भने सागर लम्साल बले नेपाल प्रहरीको फन्दामा परिसकेको अवस्था छ। कसरी हेर्नु भएको छ यसलाई?
बले भनेर चिनिने सागर लम्साल वास्तवमा अहिलेको प्रधानमन्त्री बालेन शाहजीको महफिलको यार पनि हो, दोस्त पनि हो, साथी पनि हो, अन्तरङ्ग हुन्। उनीहरूको बिचमा हार्दिक सम्बन्ध थियो, तर साथी भनेर छुट भएन। उनको बारेमा उनी भर्खर विवाह बन्धनमा जोडिएको र एउटा सानी छोरी पनि प्रेमको निशानीको रूपमा पैदा गरेका हुन् उनले। र सकिगोनी सिरियलबाट सातौँ आसमानमा पुगेको र अहिले प्रसिद्धि चुमेको, नाम र दाम कमाएका ती बले सकिगोनी सिरियल पछि पाँच पाण्डव आदि इत्यादिमा पनि खेल्दैछन् र सकिगोनी सिरियलसँग सहकार्य गरेका एकजना विष्ट थरका पुराना नायकको छोरी जो चाइल्ड आर्टिस्टबाट उनले करियर सुरु गरेकी रहेछन्, लभ you बाबा लगायतका धेरै फिल्महरूमा खेलेकी छिन् र उनी वास्तवमा भन्ने हो भने 5 वर्षको उमेरदेखि नै सिने क्षेत्रमा आएको र पछिल्लो समय चाहिँ एन्जाइटी डिप्रेसनको शिकार भएर अमेरिकामा सङ्घर्ष गरिरहेको ती सङ्गम विष्ट आफ्नो नामै मेरो सार्वजनिक गरिदिनु भनेर उनले नेपाल प्रेसको न्युजमा पनि भनेकी छिन्, स्ट्याटस पनि लेखेकी छिन्।
ओहो।
उनले आँगै सिरिङ्ग हुने गरी बले भनिने सागर लम्सालको विषयमा एउटा लामो स्ट्याटस लेखिन्, जुन म एकछिनपछि पढिबाची पनि सुनाउनेछु। त्यसको निष्कर्ष के छ भने लगातार लेखिरहेका छिन्। अर्को स्ट्याटसको पनि मजबुन हामी सुनौला। त्यसपछि उनले एकदमै अङ्कल जस्तो विश्वास गरेको बलेले राक्षसी रूप देखाएर सिनुलाई गिद्धले लुछे जस्तै उनको शरीरमाथि लुचाचाडी गरेको र उनलाई बर्बाद बनाएको र उनी कुनै हालतमा नछोड्ने, कानुनी उपचार गर्ने, कानुनले न्याय दिएन भने आफै रणचण्डी सरह मैदानमा आउने कुरा पनि गरेकी छिन्।
ओहो।
म ती नानुलाई भन्छु, हरेस पनि नखानु नानु, चरेस पनि नखानु, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। डिप्रेसनमा गएको मान्छेले कहिले पनि आत्महत्याको बाटोमा अगाडि नबढुन्, उनको उपचार पनि होस्। हो, यो कुरा आइसकेपछि बलेले, सागर लम्साल बलेले आफ्नो फिल्मबाट हात धुनु पर्यो र आज एक बिहानै उनी पक्राउ परेको समाचार आएको। अब यो समाचार आउँदा दुई थरी अनुमानको खेती हो। एका थरीले के भन्यो भने ल हेर्नुहोस्, बालेन शाहको सुशासन, आफ्नै साथीलाई समेत छोडेनन्, कराप ज्याप बनाए, आरोप लाग्दा साथ कोही उम्किन पाउँदैन, कुन चाहिँ स्याल कुन चाहिँ किमजोङ सबै पक्राउ गरेर बसेका छन् गुन्डाहरू, अपराधीहरूलाई। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अप्नाएका छन्। वाउ बालेन शाह भनेर थपडी मारिरहेका छन्। अर्का थरी अलि दूरदर्शी, अलि चलाख मान्छेले के भनिरहेका छन्, ए बाबा, ती सङ्गम विष्ट नामक युवतीले वारेस मार्फत वा आफैले पनि मुद्दा हाल्दै थिइन्, सम्भवतः उनीसँग प्रमाण पनि थियो होला। अनि भोलि यदि मुद्दा चलेन अथवा उनी बाहिरै रहिन् भने यो मिडिया ट्रायल मात्रै होइन, उनी आक्रामक रूपमा do and die कि आफै सिद्धिने कि उसलाई सिद्धाउने कदममा जान सक्छिन्। जिन्दगीभरि बलेले चाहिँ यो आरोप खेपेर हिँड्नुपर्ने हुनाले why not उनलाई।